हेलो एभ्रिवान, नमस्कार। आज पनि आइसकेका छौँ डेली क्लासेस, रनिङ क्लासेस लिएर चाहिँ आज पनि आइसकेको क्लास 15 मा चाहिँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कोरेलड्रको दैनिकी क्लास अन्तर्गत आज पनि हामी चाहिँ क्लास 15 मा आइसकेका छौँ। आजको क्लासमा चाहिँ हामी ब्लेन्ड र कन्टाउर अघिल्लो क्लासमा पढिसकेका छौँ भने आज चाहिँ हामीसँग यहाँ बचेका टुलहरू distort tool, drop shadow, envelope देखि लिएर चाहिँ यिनी टुलहरू चाहिँ हामीले सबै टुलहरूको बारेमा चाहिँ आज जानकारी लिनेछौँ र कुन टुलले के काम गर्छ हेर्नुहोला। कन्टिन्यू क्लासहरू वाच गर्नुभएको छैन भने सुरुदेखि भिडियोहरू वाच गर्न सक्नुहुन्छ। डिस्टोर्ट टुलको काम के रहेछ त? ल साथीहरू, त्यसको लागि चाहिँ एउटा म सेपलाई यसरी चाहिँ क्रिएट गर्न चाहन्छु। ड्र गरेर एउटा सेपलाई ड्र गर्न साथ म चाहिँ यहाँ चाहिँ कन्टाउर टुलमा जान्छु। सो कन्टाउर टुल काम भइसकेको छ, हामी चाहिँ डिस्टोर्ट टुलमा जान्छौँ है त। सो डिस्टोर्ट टुलमा जाउँ। यो टुल कस्तो रहेछ त है? यो टुलको काम भनेको यसले चाहिँ कुनै पनि आउटलाइन है, हामीले बनाएको जुन सेप हुन्छ त्यसको सेपको आउटलाइनमा चाहिँ कुनै पनि तिर तपाईँले चाहिँ ड्र्याग गर्नुभयो अथवा पुल अथवा पुस गर्नुभयो भन्छ, जस्तै धकल्नुभयो अथवा तान्नुभयो भने त्यो अवस्थामा चाहिँ यसले आफ्नो सेप चेन्ज गर्ने काम गर्छ। त्यो अवस्थामा चाहिँ विभिन्न डिजाइनहरू चाहिँ हामीले देख्न सक्छौँ। सो यहाँ चाहिँ जब चाहिँ मैले यसमा क्लिक गर्छु, यो हाम्रो डिस्टोर्ट टुल भन्ने रहेको छ, यसमा चाहिँ क्लिक गर्छु भने यहाँ नै लेखेको छ transform object by applying push and pull, zipper or twist effects भनेको छ। सो यहाँ क्लिक गर्दाखेरि हाम्रो नयाँ प्रोपर्टी सो भएको छ। कोरेल ड्रमा कुनै पनि टुललाई चाहिँ हामी जब क्लिक गर्छौँ त्यो क्लिक गर्दाखेरि उसले चाहिँ नयाँ नयाँ प्रोपर्टीहरू चाहिँ आफ्नो सो गर्दै जान्छ। सो यहाँ पनि एउटा प्रोपर्टी सो गरेको छ। सो माथि चाहिँ प्रोपर्टिजमा हेर्छौँ भने सबैभन्दा अगाडि छ पुल कर्नर भनेको छ है। हामीले चाहिँ यसलाई चाहिँ पुल गरेर कर्नर, कुनै पनि कर्नरलाई पुल गऱ्यो भने यो प्रकारको चाहिँ यसमा देखिने भनेको छ। सो म यसमा एउटा कलर पनि गरिदिन चाहन्छु। देख्न सक्नुहुन्छ यो प्रकारको चाहिँ डिजाइन यसमा बनेको छ। त्यसै गरी पुस कर्नर भनेको छ। पुस कर्नर गर्दाखेरि तपाईँ यो प्रकारको चाहिँ यसमा सेप आइदिएको छ। त्यसै गरी चाहिँ हामीसँग ट्विस्टर भनेको छ, ट्विस्टर टाइपको चाहिँ भएको छ, स्ट्याम्प भनेको छ। यी सबै कुरा तपाईँले ब्यानरमा अथवा चाहिँ कुनै पनि प्याम्पलेट डिजाइनमा गर्नेछौँ। हामीले चाहिँ अब दैनिकी क्लासहरू टुलहरू सकिसकेपछि हामी एक्सर्साइज क्लासमा चाहिँ सम्पूर्ण टुलहरूबाट बन्ने ब्यानरहरू, प्याम्पलेटहरू बनाउने छौँ। डेली क्लासेसहरू वाच गर्नुहोला। सो अनि अर्को चाहिँ हामीसँग चाहिँ जिपर भनेको छ। सो जिपरमा चाहिँ यो प्रकारको चाहिँ इफेक्ट देखिन्छ है त। अब यहाँ चाहिँ कसरी बनिरहेको छ त भन्नको लागि सो म यसलाई चाहिँ ब्याक गर्न चाहन्छु। सो ब्याक गरेर चाहिँ म नर्मल अगाडिको सेपमा गएँ र यहाँ चाहिँ एउटा कुनै एउटा सेपलाई यसरी ड्र गरिदिन्छु है। यो सेपलाई ड्र गरेर यहाँ एउटा कलर फिल गर्छु भने यसको कुनै पनि एउटा आउटलाइन जुन छ यसमा चाहिँ तपाईँले डिस्टोर्टमा क्लिक गर्नुभयो, यहाँ गएर लेफ्ट क्लिक गरेर यहाँ डिस्टोर्ट टुलमा क्लिक गर्नुभयो भने यसको कुनै पनि आउटलाइन यदि तपाईँ तान्नुहुन्छ अथवा चाहिँ तपाईँले यसलाई चाहिँ धकल्नुहुन्छ, कुनै पनि कर्नरलाई छुनुहुन्छ भने यहाँ नयाँ नयाँ बन्छ। जस्तै मैले यो कर्नरलाई यसरी टच गरेको छु भने यो प्रकारको डिजाइन आइसकेको छ र यसलाई अझै तान्छु भने यो फरक प्रकारको बनेको छ। यसरी चाहिँ हामीले र यहाँ चाहिँ हामीसँग चाहिँ केही छन् पुस एन्ड पुल डिस्टोरेसन भनेको छ र अर्को चाहिँ जिपर डिस्टोरेसन भनेको छ होइन। सो हामीले यहाँबाट यसरी तान्दाखेरि यो प्रकारको बन्यो होइन। त्यसै गरी चाहिँ मैले अरू अरू सेप जस्तै एउटा यो प्रकारको सेप बनेको छ, यसलाई म साइडमा राख्छु, यसलाई सानो बनाएर साइडमा राख्छु। त्यसै गरी अर्को मैले यो सेप लिएँ र यसमा चाहिँ कलर गर्दैछु, मैले रेड कलर गरेको छु। सो योमा पनि हेरौँ के बन्छ है त। सो यसमा चाहिँ मैले क्लिक गरेर यसको चाहिँ यहाँ हाम्रो डिस्टोर्ट टुलमा गएर यो साइडमा क्लिक गरेर यसको बिचबाट मैले क्लिक गर्छु भने यसलाई देख्न सक्छु कस्तो राम्रो एउटा सेप बन्यो है। सो यो सेपमा चाहिँ हामीले फोटो हालेर काम गर्नको लागिदेखि लिएर धेरै कुराहरू गर्न मिल्छ। सो यसरी चाहिँ हाम्रो नयाँ नयाँ प्रकारका सेपहरू चाहिँ यसले सजिलै हामीलाई चाहिँ क्रिएट गरेर चाहिँ दिने काम गर्छ। यो नै काम हो हाम्रो डिस्टोर्ट टुलको चाहिँ। र यो चाहिँ सेप यही बन्छ भन्ने चाहिँ ठ्याक्कै फिनिसिङ चाहिँ हुँदैन, थाहा चाहिँ हुँदैन भने कुनै पनि पार्टलाई तपाईँले चलाउनुहुन्छ भने देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एउटा सो म एमा क्लिक गरेको छु, यो चाहिँ हाम्रो ट्विस्टर टुल रहेको छ। सो म यसलाई चाहिँ लेफ्ट क्लिक गर्दै थोरै यसरी घुमाउँछु भने देख्न सक्नुहुन्छ यो चाहिँ घुमेको छ भने यसको एउटा कर्नरमा छोपेर चाहिँ मैले घुमाउँछु भने यहाँ देख्न सक्नुहुन्छ यो प्रकारको यसमा सेप बनेको छ, जुन चाहिँ हाम्रो विभिन्न सेपहरू बनाउँदा विभिन्न डिजाइनहरू हामीले क्रिएट गर्दाखेरि अत्यन्तै युजफुल हुनसक्छ। सो यहाँ चाहिँ हामीले यसरी राखेका छौँ र यसरी यस्तो यस्तो प्रकारको यहाँ चाहिँ नयाँ नयाँ प्रकारको यसले सेपहरू चाहिँ क्रिएट गर्छ। यसको चाहिँ विशेषता भनेकै त्यही हो कि यसले कुनै पनि सेपलाई चाहिँ मोडिफाई गरेर नयाँ सेपमा क्रिएट गर्नु नै यसको चाहिँ विशेषता हो। त्यसै गरी अब यहाँ चाहिँ म यहाँ क्लिक गर्छु र कुनै पनि पार्टलाई तन्काउँछु भने यो प्रकार बनेको छ, देख्न सक्नुहुन्छ। फेरि यसलाई चाहिँ मैले तलतिर पार्छु भने यो प्रकार बनेको छ। यसरी नयाँ नयाँ प्रकारका डिजाइनहरू चाहिँ हामीले यसमा सजिलै बनाउन सक्छौँ। अनि यहाँ चाहिँ हामीसँग चाहिँ देख्न सक्छौँ यस्तो प्रकारको यसले सेप बनायो है।
अनि त्यसपछि चाहिँ अर्को यहाँ चाहिँ हामीसँग एउटा डाइरेक्सनको कुरा गरेर कम्प्लिट रोटेसन भनेको छ। यदि तपाईँले चाहिँ यहाँ कुनै एउटा सेप राख्नुभयो, जस्तै मैले यो सेप राखेँ, एउटा कलर पनि यसमा गरेँ र कम्प्लिट रोटेसनमा गएर तपाईँले यहाँ क्लिक गरेर कम्प्लिट रोटेसनमा गएर तपाईँले यसलाई बढाउनु भयो भने यसले चाहिँ रोटेट गर्नेछ है। हाम्रो चाहिँ 5 स्टेपमा रोटेट गरेको छ। यसरी चाहिँ यहाँबाट हाम्रो गर्दाखेरि यो नै बढिरहेको हुन्छ। सो यहाँबाट रोटेट गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हामीसँग यहाँ चाहिँ एन्टी क्लकवाइज र क्लकवाइज रोटेसन भनेको छ। यताबाट गर्दाखेरि हाम्रो यो प्रकार यताबाट घुम्ने भयो, यसो एन्टी क्लकवाइज घुम्ने भयो र अर्कोपट्टि गर्दा क्लकवाइज घुम्ने काम गर्छ। त्यसै गरी हामीसँग अर्को अप्सन छ एडिसनल डिग्रिज भनेको छ। सो हामीले यहाँबाट डिग्री पनि दिएर चाहिँ यता डिग्री दिएर कति डिग्रीमा घुमाउने होइन, त्यो पनि काम गर्न सक्छौँ भने यिनी कुराहरू चाहिँ हाम्रो यहाँबाट रहेको छ। यहाँ चाहिँ हामीसँग चाहिँ अगाडि पढिसकेको हामीले कन्भर्ट टु कर्भ अप्सन पनि रहेको छ र यहाँबाट तपाईँले डाइरेक्टली कन्भर्ट टु कर्भ गरेर कुनै पनि पार्टलाई चलाएर फरक प्रकारको प्रकृतिको यसलाई डिजाइन चाहिँ दिन सक्नुहुन्छ। यसरी यो यस्तो प्रकारको डिजाइनहरू यसमा चाहिँ हामीले सजिलै क्रिएट गरेर काम गर्न सक्छौँ है त। यो सेपमा चाहिँ अब मैले एउटा फोटो लगाएर तपाईँलाई देखाउन चाहन्छु। सो त्यसको लागि चाहिँ म एउटा फोटो निकाल्नको लागि सो म चाहिँ वेबसाइटमा जान्छु। सो अघिल्लो क्लासमा पनि हामीले भनेका थियौँ, एउटा चाहिँ हामीसँग चाहिँ युजफुल वेबसाइट रहेको छ अनप्लसको है। यदि तपाईँ चाहिँ फोटोहरू लिन चाहनुहुन्छ, एट्र्याक्टिभ फोटोहरू लिन चाहनुहुन्छ भने, राम्रो फोटोहरू लिन चाहनुहुन्छ भने अनप्लस साइटमा जानुहोला। अनप्लस लेखेर सर्च गर्नुहोला। यसरी सर्च गरेर इन्टर गर्न साथ तपाईँको चाहिँ यो साइट खुल्नेछ। र यो साइटमा चाहिँ तपाईँको चाहिँ अनप्लसको साइटमा गएर तपाईँले चाहिँ यहाँबाट तपाईँले हाई डेफिनेसनको फोटोहरू चाहिँ लिन सक्नुहुन्छ। सो अनप्लस अल प्लस भएछ, सरी, सो UNPLUSS type गर्नुहोला र इन्टर गर्नुहोला। यसरी चाहिँ त गरिसके तपाईँको यो वेबसाइट आउँछ अनप्लस भन्ने, Unsplash beautiful free image picture भन्ने आउँछ। यसमा चाहिँ क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ तपाईँलाई चाहिएको फोटो कुनै छ, जस्तै मैले चाहिँ यहाँ चाहिँ अहिले गर्ल्स इमेज भनेर टाइप गरेको छु, गर्ल्स इमेज भनेर टाइप गरेको छु र इन्टर गर्छु भने यसले चाहिँ हामीलाई चाहिँ त्यो प्रकारको फोटोहरू चाहिँ सर्च गरेर दिने काम गर्छ र केही समय लिन्छ यसले चाहिँ। अब यहाँबाट हामीलाई चाहिँ फोटो दिन्छ। अब यसबाट तपाईँले चाहिँ कुनै पनि एउटा प्रकारको चाहिँ इमेजलाई लिन चाहनुहुन्छ, डाउनलोड गर्न चाहनुहुन्छ भने जस्तै यहाँबाट धेरै गर्ल्सहरूको फोटो दिएको छ। सो मैले यहाँबाट एउटा कुनै एउटा गर्ल्सलाई चुज गरेर चाहिँ एउटा यो फोटोलाई चाहिँ लिन्छु। जस्तै यो यहाँबाट मैले चाहिँ कुनै एउटा गर्ललाई चुज गर्न चाहन्छु, जस्तै यहाँ एउटा गर्ल छ, यो चाहिँ म चुज गर्छु र डाउनलोड गर्छु भने यो चाहिँ हाम्रो डाइरेक्टली डाउनलोड हुन्छ। सो यो डाउनलोड भएको फोटोलाई चाहिँ हामीले यसरी राइट क्लिक गर्छौँ अनि चाहिँ यहाँबाट यसलाई चाहिँ यो डाउनलोडको अप्सन जुन छ र हामी चाहिँ डाइरेक्टली अब चाहिँ डाउनलोड भइसकेको छ, हामी कोरल ड्रमा जान्छौँ है। यो सेपमा चाहिँ हामीले फोटो एड गर्छौँ। फोटो एड गर्ने कसरी भनेर पनि हामी सिक्छौँ। सो त्यसको लागि हामी फाइलमा जान्छौँ अनि इम्पोर्ट एक्सपोर्ट अप्सन रहेको छ। सो म इम्पोर्ट अप्सनमा गएर चाहिँ फोटो निकाल्न सक्छु। इम्पोर्ट अप्सनमा गएर सो म डाउनलोडमा चाहिँ जान चाहन्छु। सो यो डाउनलोड चाहिँ हाम्रो कहाँ छ? सो डाउनलोडमा गएर हामीले भर्खरै डाउनलोड गरेको फोटो आइसकेको छ। यो फोटोलाई चाहिँ मैले यसरी चाहिँ यहाँबाट सिलेक्ट गर्छु अनि चाहिँ यहाँ इम्पोर्ट गर्छु भने यो इम्पोर्ट हुन्छ, केही समयपछि इम्पोर्ट हुन्छ र यसरी यसलाई म साइडमा ड्र्याग गर्छु है। त यो फोटोलाई चाहिँ हामीले यो सेपमा चाहिँ सेट गर्ने हो। यो फोटोलाई चाहिँ हामीले यो सेपमा सेट गर्नको लागि हामीले चाहिँ यसलाई चाहिँ यसको नजिकमा ल्याउनु पर्ने हुन्छ। यसरी चाहिँ यो हाम्रो डिस्टो टुलबाट बनेको सेपहरूमा हामीले फोटो एड गरेर कुनै पनि ब्यानरहरूमा राख्नको लागि काम सजिलो हुन्छ। सो अब तपाईँलाई थाहा नै छ, यदि फोटो राख्नु पर्यो भने हामीले के गर्छौँ त, यसलाई चाहिँ फोटोमा चाहिँ राइट क्लिक गर्छौँ है। राइट क्लिक गर्दाखेरि देख्न सक्नुहुन्छ पावर क्लिप इनसाइड भन्ने अप्सन आएको छ। यो पावर क्लिप इनसाइडमा यदि क्लिक गर्नुहुन्छ भने एउटा एरो आउँछ अनि एरोलाई चाहिँ बिचमा क्लिक गर्नु चाहिँ फोटो चाहिँ सेट हुन्छ है। अब यो सेट हुँदाखेरि देखिएको छ कता कति रातो देखिएको छ होइन, त्यो अब त्यसलाई हटाउनको लागि फेरि पुनः राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडिट पावर क्लिप। यसले चाहिँ हाम्रो एडिट पावर क्लिपले चाहिँ जस्तै फोटोलाई मिलाउनु पर्यो, जस्तो राइट साइड देखिएको अवस्थामा मिलाउन चाहनुहुन्छ भने यसरी तपाईँले फोटोलाई ड्र्याग गरेर बनाएर पनि काम गर्न सक्नुहुन्छ। र यति भइसकेपछि राइट क्लिक गरेर तपाईँले चाहिँ यहाँ फेरि पुनः राइट क्लिक गरेर फिनिस एडिटिङ लेभल गर्नुभयो भने फोटो सेट हुनेछ। योलाई चाहिँ तपाईँले कुनै पनि डिजाइनको लागि एउटा डिजाइन एज अ डिजाइनरको रूपमा चाहिँ तपाईँ डिजाइन गर्दाखेरि जस्तै एउटा मैले ब्याकग्राउन्ड यसमा चाहिँ राख्न चाहन्छु। सो हामीले चाहिँ पछि प्याम्पलेटहरू बनाउँदाखेरि डिजाइन गर्दाखेरि यो यसरी फोटोहरू पनि बनाउनेछौँ र यहाँबाट यो फोटोलाई चाहिँ मैले यो सेपमा चाहिँ राखिसकेको छु र यो चाहिँ अहिले हाम्रो पछाडि छ है। अगाडि ल्याउनको लागि सो हामी एरेन्जमा जान्छौँ, एरेन्जमा गएर अर्डरमा जान्छौँ र to front of the page गर्छौँ, अगाडि आएको छ यो। अब यो फोटोलाई चाहिँ मैले यसरी सानो थोरै सानो गरिदिन्छु, देख्न सक्नुहुन्छ सानो भएको छ। अनि यहाँ चाहिँ थोरै यसको आउटलाइन पनि बढाइदिन्छु, एट्र्याक्टिभ देखिन्छ। सो आउटलाइन बढाइदिन्छु र आउटलाइनको कलर फेर्नको लागि म कलर प्यालेटमा गएर राइट क्लिक गरेर चाहिँ यसरी फेर्छु। देख्न सक्नुहुन्छ यो प्रकारको चाहिँ यसले फोटो बनाएको छ। सो यसमा मध्ये चाहिँ कुनै पनि सेपलाई तपाईँले लिएर एज अ डिजाइनको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ। सो कन्ट्रोल होम गर्छु भने अर्को तरिका चाहिँ अगाडि ल्याउने काम गर्छ। ल देख्न सक्नुहुन्छ यस्तो यस्तो प्रकारको यसले सेप क्रिएट गरिदियो जसलाई चाहिँ हामीले डिजाइनमा चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ। सर यही नै काम चाहिँ हाम्रो चाहिँ डिस्टो टुलको चाहिँ रहेको रहेछ। त्यसै गरी अर्को चाहिँ हामीसँग छ ड्रप स्याडो है, ड्रप स्याडो। सो ड्रप स्याडोको पनि यसैमा हेरौँ। ड्रप स्याडोको काम के रहेछ त? ड्रप स्याडोले चाहिँ हाम्रो डिजाइनमा चाहिँ थोरै मात्रामा केही स्याडो दिनु पर्यो। जस्तै यो एउटा सेप छ होइन, यो सेपमा चाहिँ स्याडो दिनु छ, छाया दिनु छ। स्याडो भनेको छाया हो होइन, त्यो छाया दिनको लागि हामीले ड्रप स्याडोको प्रयोग गर्छौँ। ड्रप स्याडोमा पनि हामीले क्लिक गर्छौँ भने यहाँ चाहिँ केही अप्सन दिएको छ हामीसँग, फ्ल्याट टप राइट है, टप राइटतिर तान्दाखेरि यो प्रकारको बन्ने भनेको चाहिँ यहाँ क्लिक गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा स्याडो आइसकेको छ होइन। त्यसै गरी फ्ल्याट टप बटम राइट भनेको छ, बटम राइट गर्दा यो प्रकारको बनेको छ। यसरी चाहिँ हामीले यहाँबाट कुनै पनि एउटा प्रकारको चाहिँ चुज गर्यो भने त्यही प्रकारको यसमा चाहिँ देखाउँछ। स्मल ग्लो भनेको छ, हल्का चम्कने होइन, सो स्मल ग्लो दिएको छ, मिडियम ग्लो, लार्ज ग्लो। यसरी चाहिँ यहाँबाट तपाईँले एउटा कुनै पनि अप्सन लिनु भने यहाँबाट तपाईँले चाहिँ यसलाई चाहिँ स्याडो दिन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले यहाँबाट यो सानो यो जुन पोइन्ट रहेको छ ब्ल्याक पोइन्ट, यसलाई चाहिँ तपाईँले चलाएर पनि तलमाथि गरेर अथवा चाहिँ केही गरेर पनि यसलाई चाहिँ यो प्रकारको एउटा इफेक्ट दिन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको डिजाइनमा छुट्टै एउटा लुक देखिनेछ। सो यसरी तपाईँले चाहिँ यहाँ डिजाइन दिनुभयो भने तपाईँले चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ र यसरी तपाईँले चाहिँ यहाँबाट कुनै पनि प्रकारको सेपमा चाहिँ स्याडो दिन सक्नुहुन्छ। र यहाँ चाहिँ हामीसँग चाहिँ एउटा सानो अप्सन रहेको छ। यो अप्सनमा चाहिँ भन्दैछ ड्रप स्याडो मिङ एङ्गल भनेको छ। एङ्गल तपाईँले आफ्नो स्याडोलाई चाहिँ एङ्गल दिएर पनि कति डिग्रीमा घुमाउने अथवा चाहिँ के गर्ने। जस्तै मैले यहाँ चाहिँ 100 डिग्रीमा चाहिँ यसलाई एङ्गलमा घुमाउन चाहन्छु भने 100 डिग्रीमा भएको छ भने अगाडि जस्तै हाम्रो 176 थियो अथवा 60 थियो भने 60मा राख्छौँ भने 60मा भएको छ। यसरी हामीले यसलाई एङ्गल अनुसार पनि घुमाउन क्यान चाहिँ हामीले मिल्छ है। त्यसै गरी चाहिँ अर्को हामीसँग चाहिँ यहाँ ड्रप स्याडो ओपेसिटी भनेको रहेको छ। ओपेसिटी भनेको चाहिँ यो स्याडोको चाहिँ गाढापन हो। जस्तै यहाँ चाहिँ यो जस्तै मैले यो सेपमा चाहिँ अघि हामीले एउटा सेप लिएका थियौँ, यो फोटोवाला सेप। सो यो फोटोवाला सेपमा चाहिँ मैले यसरी स्याडो दिएको छु, देख्न सक्नुहुन्छ यो स्याडो आएको छ। यो सेपलाई चाहिँ मैले डिलिट गरिदिन चाहन्छु, यसलाई डिलिट गर्छु। देख्न सक्नुहुन्छ यो फोटोवाला सेपमा जस्तै मैले यहाँबाट थोरै यसलाई ड्र्याग गरेँ, यो स्याडोमा गएँ र अनि थोरै ड्र्याग गरेँ भने यहाँ एउटा स्याडो देखिएको, यो फोटोमा चाहिँ स्याडो देखिएको छ। र यो स्याडोको चाहिँ ओपेसिटीलाई तपाईँले कति राख्ने त, यहाँबाट तपाईँले यसरी बढाउन सक्नु, इन्क्रिज गर्न सक्नुहुन्छ। इन्क्रिज गर्दाखेरि तपाईँ एकदमै डार्क भएको छ होइन। सो यसलाई चाहिँ कम गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सजिलै यसमा चाहिँ गएर तपाईँले यसलाई कम गर्नुभयो भने ओपेसिटी चाहिँ डाउन हुनेछ, कम हुनेछ, क्रमशः कम हुनेछ। र अर्को हामीसँग चाहिँ सफ्टनेस रहेको छ। यहाँबाट हामीले चाहिँ यसको चाहिँ फिथरिङ भन्छ यसलाई चाहिँ, हामीले यसबाट सफ्ट थोरै त्यो आउटलाइनको स्याडो जुन ब्लर गरेको एरिया थियो त्यसलाई चाहिँ ब्लर गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी हामीसँग चाहिँ यहाँ कलर मोडहरू पनि रहेका छन्। यहाँबाट तपाईँले कलर मोड चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि स्याडोको चाहिँ सेचुरेसन, ह्युदेखि लिएर धेरै कुराहरू रहेको छ। र यहाँबाट तपाईँले यसरी यदि कलर मोडै चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। हार्ड, लाइट र केही धेरै अवस्थामा चाहिँ यो जस्तै अन्सो भयो, देखिएको अवस्था छैन भने त्यो अवस्थामा तपाईँले चाहिँ नर्मल गर्नुहोला। नर्मल गर्दा तपाईँको पूर्ण रूपमा देखिनेछ। र अन्तिममा चाहिँ हाम्रो स्याडोको कलर भनेको छ। यहाँबाट हामीले स्याडोको कलर है, कुनै पनि कलर दिन चाहनुहुन्छ भने यहाँबाट सजिलै तपाईँले चाहिँ कलर दिन पनि सक्नुहुन्छ। यसरी चाहिँ हामीले स्याडोको बारेमा पनि अध्ययन गरिसकेका छौँ। त्यसै गरी अर्को टुलतिर बढौँ। अर्को टुल चाहिँ हामीसँग रहेको छ एनभेलप टुल भन्ने रहेको छ। यसको लागि चाहिँ मैले सबै जुन जति हाम्रो बनेको थियो यसलाई चाहिँ मैले यसरी सेट गर्छु र यहाँ चाहिँ डिलिट बटन दबाएर डिलिट गरिदिन्छु। र हामी चाहिँ एनभेलपको काम के रहेछ त, एनभेलपतिर लागौँ। सो यहाँबाट एउटा मैले एउटा रेक्टेङ्गल यसरी ड्र गर्छु र यहाँ चाहिँ एउटा कलर फिल गरिदिन चाहन्छु। अनि त्यसपछि चाहिँ यहाँबाट एउटा मैले फेरि पुनः रूपमा चाहिँ सो एउटा ओभल सेपलाई ड्र गर्छु र यो दुईवटा पार्टलाई चाहिँ मैले सेट गरेर यहाँबाट यसलाई चाहिँ मैले ग्रुप गरिदिन्छु। सो यहाँ वेल्ड गरिदिन्छु होइन, वेल्ड गर्दा एउटा यो सेप बनेको छ। सो यो सेपमा चाहिँ अब हामीले कुनै पनि एउटा कलर दिन सक्छौँ। सो यहाँबाट मैले रेड कलर दिएको छु, देख्न सक्नुहुन्छ हाम्रो वेल्ड गरेर एउटा सेप बनेको छ। यो सेपमा चाहिँ हामीले काम गर्छौँ, एनभेलपको काम गर्छौँ। सो यहाँबाट चाहिँ हामीले एनभेलप भन्ने अप्सन रहेको, यो चाहिँ हाम्रो अक्षरमादेखि लिएर सेपमा धेरै अवस्थामा चाहिँ काम लाग्न सक्छ होइन। सो एनभेलपबाट तपाईँले कुनै पनि पार्टलाई यसरी खुम्चाइदिन सक्नुहुन्छ है। यहाँबाट यसरी तपाईँ कुनै पनि पार्ट सजिलै खुम्चाएर यस्तो यो प्रकारको सेप दिनु छ। जस्तै यहाँबाट मैले यसरी खुम्चाइदिन्छु भने देख्न सक्नुहुन्छ एउटा प्रकारको चाहिँ सजिलो एउटा सेप निस्किएको छ। यो प्रकारले सेप क्रिएट गरेको छ। यहाँबाट हामीले कुनै पनि प्रकारको सेपलाई चाहिँ मोडिफाई गर्नको लागि, कर्भ गर्नको लागि, कुनै पनि सेपलाई तपाईँले कर्भ गर्नु छ भने यहाँबाट सजिलै एन्भेलपमा गएर क्लिक गर्न क्रिएट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले कुनै पनि प्रकारको चाहिँ सेपहरू सजिलै बनाउनको लागि यसको प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को काम यसको चाहिँ जस्तै कुनै पनि एउटा डब्बा, कुनै पनि एउटा बक्स छ होइन, त्यो बक्समा चाहिँ नाम एड गर्नु राख्नु पर्यो। जस्तै त्यसको लागि चाहिँ म फेरि एउटा चाहिँ उसमा गएको छु र यहाँबाट मैले चाहिँ अनप्लसमा गएर एउटा बक्स लेखेको छु। सो यसले सर्च गर्दैछ। सो हामीलाई एउटा बक्स चाहिएको छ। तपाईँले क्वालिटी फोटोको लागि अनप्लस साइटमा चाहिँ भिजिट गर्नुहोला। जस्तै यहाँ चाहिँ मैले बक्स भन्न साथ एउटा चाहिँ यसले बक्स दिएको छ। सो हामीले एउटा चाहिँ कुनै एउटा बक्स खोजौँ। जस्तै यहाँ चाहिँ हामीसँग चाहिँ कुनै एउटा बक्स, यो बक्स यो डाउनलोडमा चाहिँ लक लागेको छ, यो त हामीले गर्न मिल्दैन। सो फ्री बक्स कुनै छ। ओके, यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हो यो वाला बक्स मैले डाउनलोड गर्छु, एउटा बक्स डाउनलोड गरेको छु। र यो फोटोलाई चाहिँ मैले अब पुनः फेरि कोरल ड्रमा गएर फाइलमा जान्छु अनि यहाँ चाहिँ गएर इम्पोर्ट अप्सनमा गएर त्यो भर्खर डाउनलोड गरेको फोटोलाई चाहिँ यहाँ लिन चाहन्छु। म तपाईँलाई डाउनलोड गर्दै किन देखाइरहेको छु, मैले पहिले पनि राख्न सक्थेँ होइन, किनकि तपाईँलाई डाउनलोड गर्न पनि जान्नुहोस् भनेर चाहिँ एउटा एडभान्स तरिकाले दिउँ भनेर। सो यहाँबाट मैले यसलाई फोटोलाई ओपन गरेको छु र ओपन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आइफोन 5 लेखेको छ होइन। यो आइफोन 5 लेखेकोलाई चाहिँ हामीले अब यसको तल चाहिँ केही कुरा एड गर्नु छ र चट्ट चाहिँ यो बक्समा चाहिँ एड गर्नु छ भने त्यो अवस्थाको लागि एन्भेलपबाट गर्न सक्छौँ। फर्स्ट अफ अल यसको हामीले चाहिँ काम गर्नुको लागि मैले यहाँ एउटा क्रिएट गर्न चाहन्छु, एउटा लेख्छु कि यहाँ चाहिँ मैले चाहिँ नेपाल भनेर एउटा लेखेको छु र यो नेपाल टेक्स्टलाई चाहिँ हामीले चाहिँ यसको बक्समा चाहिँ एट्याच गर्नु छ। यो बक्समा चाहिँ एट्याच गर्नको लागि सो हामीले यसलाई सिलेक्ट गरेर यहाँ नजिक ल्याउँछौँ। नजिक ल्याइसकेपछि यहाँ चाहिँ बोल्ड गर्छौँ। यसलाई चाहिँ बोल्ड गरिसकेपछि यो बक्समा चाहिँ हामीले यहाँ सेट गर्नु छ भने यसलाई सजिलै सेट गर्नको लागि एन्भेलप टुलको प्रयोग गर्न सक्छौँ। यहाँबाट मैले चाहिँ यसलाई थोरै साइजमा सानो छ, त्यो थोरै सानो गरिदिन चाहेँ, थोरै सानो गरेँ र साइजमा सानो गरिसकेपछि यसलाई चाहिँ यहाँ यो माथि चाहिँ मैले एड गरिदिएँ। र यहाँबाट कुनै एउटा कलर तपाईँले दिनुभयो, जस्तै यहाँ कलर आइसकेको छ। अब यहाँ चाहिँ यो बक्समा चाहिँ यो माथि चाहिँ मलाई यो नेपाल लेखेकोलाई सेट गर्नु छ भने त्यो अवस्थामा चाहिँ एन्भेलप टुलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ यसको सम्पूर्ण पार्टहरू खुल्नेछ। यो पार्टमा चाहिँ तपाईँले यसरी चाहिँ यसलाई सेट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो यहाँबाट मैले चाहिँ नेपाल भनेर लेखेको पार्टलाई चाहिँ बिस्तारै बिस्तारै चलाउँदै सेट गरेको छु। यो प्रकारको चाहिँ तपाईँले यसमा चाहिँ अक्षरमा डिजाइन दिनको लागि तपाईँले यहाँबाट सक्नुहुन्छ। विभिन्न स्टाइलिस अक्षरहरू बनाउनुको लागिदेखि लिएर चाहिँ र अन्य कामहरू बक्सहरूमा नेम एड गर्नको लागिदेखि लिएर चाहिँ र हामीले एउटा एन्भेलपको बारेमा क्लिपिङमा पनि पढिसकेका थियौँ होइन, त्यो प्रकारको दिनको लागि यसरी चाहिँ देख्न सक्छ। एउटा बक्समा चाहिँ नेम एड भएको छ। यसरी मैले नेपाल भनेर लेखेको छु र सो यसरी चाहिँ हामीले कुनै पनि एउटा बक्समा चाहिँ काम गर्न सक्छौँ। र अर्को पनि म तपाईँलाई चाहिँ डाइरेक्ट गुगलबाट देखाउन चाहन्छु। जो यहाँ चाहिँ मैले चाहिँ एउटा बक्स इन्टर गर्छु, बक्स लेखेर चाहिँ। सो गुगलमा बक्सले इन्टर गर्न साथ इमेजमा जान्छु र इमेजबाट मैले एउटा बक्स चाहिएको छ मलाई। सो तपाईँलाई देखाउनुको लागि चाहिँ म एउटा कुनै बक्सलाई लिन्छु। जस्तै यो बक्स मैले पाएँ, त्यो बक्सलाई चाहिँ मैले एड गर्छु। यो बक्स एकदम के छ त हाम्रो ब्ल्याङ्क छ होइन। यो बक्समा चाहिँ हामीले यसलाई डाउनलोड गर्छौँ पहिला चाहिँ। ओके, कपी गर्दा पनि हुन्छ, कपी गर्छौँ र यहाँ ल्याएर चाहिँ मैले यसलाई पेस्ट गर्छु। यसलाई चाहिँ मैले डिलिट गर्छु, राइट क्लिक गर्छु अनि यहाँ चाहिँ गएर मैले पेस्ट गर्छु। सो राइट क्लिक गरेर पेस्ट गर्छु। सो एकैछिन लोड लिँदैछ यो चाहिँ है। अब कन्टिन्यू भिडियो बनाउँदै तस चाहिँ हाम्रो रेकर्ड पनि भइरहेको छ, त्यसमा चाहिँ थोरै सिस्टमले चाहिँ ल्याग चलिरहेको हुन्छ। सो यो बक्समा चाहिँ हामीले नेम एड गर्नु छ। सो मैले यहाँ साइटमा चाहिँ क्लिक गर्छु, यो चाहिँ हाम्रो। सो यहाँ चाहिँ मैले एउटा कुनै नेम लेखिदिन चाहन्छु। जस्तै यहाँ चाहिँ मैले चाहिँ डिटेक जेड भनेर लेख्छु, डी मेरो च्यानल नेम लेखिदिएँ। सो यहाँ चाहिँ यसरी सिलेक्ट गरेँ र यो बक्समा चाहिँ हामीले यहाँ चाहिँ यो लाइनमा चाहिँ यसलाई एड गर्नु छ, सेट गर्नु छ भने त्यो अवस्थामा चाहिँ हामीले यहाँबाट एन्भेलपबाटै प्रयोग गर्न सक्छौँ। पहिला अक्षरलाई मैले यसरी सेट गरेर यहाँबाट चाहिँ तपाईँलाई चाहिँ सेट गरेको छु, बोल्ड गरिदिएको छु र कुनै एउटा फन्ट दिन चाहन्छु। यहाँबाट मैले एउटा एट्र्याक्टिभ फन्ट यहाँ दिन चाहेँ। सो यसलाई थोरै सानो गर्न चाहन्छु। सो यहाँबाट यसरी सानो पनि गरेँ र थोरै सानो गरिसकेपछि अब यो नामलाई हामीले यहाँ एड गर्नु छ। यहाँ चाहिँ अहिले यो यस्तो छ होइन, यहाँ चाहिँ चट्ट एड गर्नु छ।
त्यसको लागि हामी सिलेक्ट गर्छौँ। यसलाई सिलेक्ट गरेर यहाँ नजिकै ल्याएर यसलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि एनभेलपमा जान्छौँ भने यो देख्न सक्नुहुन्छ यसले पार्टहरू पुनः खोलिदिएको छ। यहाँबाट तपाईँले यसरी सजिलै नामलाई चाहिँ यो पोइन्टहरूमा है, यो विचार गर्नुहोला, यो सानसानो पोइन्टहरू छन् जुन पोइन्टलाई यसरी चलाउनु भयो भने अटोमेटिक बन्नेछ। सो यसलाई चाहिँ कन्ट्रोल साथमा चाहिँ प्र्याक्टिस गर्दै क्लास हेर्दाखेरि तपाईँ यदि प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँलाई धेरै सहज हुनेछ। सो यसरी चाहिँ हामीले चाहिँ यहाँबाट यो पोइन्टहरू चलाउँदै काम गर्नेछौँ। र यो चाहिँ यसरी खुम्तिएको छ। यसरी राम्रोसँग यसलाई चाहिँ यो पोइन्टहरू मिलाउनु पर्ने हुन्छ अनि बल्ल मात्र हाम्रो चाहिँ अक्षर सिधा हुन्छ। सो यसरी मैले डिटेक गरेको छु र यो पार्टहरूमा चाहिँ थोरै मिलाउनु पर्यो। यसरी चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ यो लगभग मिल्न लागिसकेको छ। यसरी तपाईँले ह्यान्डलहरू मिलाउँदै यसलाई काम गर्नुभयो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ र कुनै पनि जस्तो बक्सहरूमा नेम एड गरेर पठाउनु छ, लेखेर पठाउनु छ भने त्यो अवस्थामा तपाईँले यहाँबाट सजिलै काम गर्न सक्नुहुन्छ। यो तपाईँलाई कहीँ पोइन्ट बनाउनु पऱ्यो भने यहाँबाट यसरी तपाईँले पोइन्टहरू पनि बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो नेम एड भइसकेको छ। यसरी चाहिँ तपाईँले एनभेलपबाट कुनै पनि बक्समा देखि लिएर चाहिँ नेम एड गर्नदेखि लिएर चाहिँ पनि अक्षर गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ यो प्रकारको चाहिँ भएको छ। पहिला हाम्रो नर्मल थियो भने अहिले चाहिँ यो नेम चाहिँ यहाँ एड भएको छ। त्यो प्रोपर रूपमा तपाईँले नेमहरू एड गरेर काम गर्नको लागि पनि यसमा चाहिँ एनभेलपबाट काम गर्न चाहिँ सक्नुहुन्छ। हस् त आजलाई हामी चाहिँ कन्टाउर पढियो अनि त्यसपछि हाम्रो कन्टाउर पढिसके डिस्टोर्ट र ड्रप स्याडो एनभेलप तिनवटा टुल चाहिँ आज मैले तपाईँहरूको माझमा राखेँ। यो क्लास 15 मा चाहिँ राखेँ। र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यही किसिमको प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्त्यमा चाहिँ सो भिडियो चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। अरू पनि साथी हुनुहुन्छ सो ग्राफिक्सको क्लास लिन चाहनुहुन्छ भने चाहिँ सो युट्युबमा भिजिट गर्नुहोला, अगाडिदेखि क्लासहरू लिनुहोला। र अन्त्यमा च्यानललाई सब्सक्राइब गर्दै तपाईँले चाहिँ माया गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ यहाँ चाहिँ यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धेरै धेरै धन्यवाद।